Hello hello, welcome back to my YouTube channel. आज चाहिँ हामी यात्रा गर्दैछौँ। कताको यात्रा भन्दाखेरि जन्म गाउँतिरको। यसरी बोकेर हिँडेको छु। कताको यात्रा? लाइभ हो लाइभ। आछि दुईटा अझै।
त्यो ललित उनी पनि हिँड्दै गाडीमा।
बाहिर निस्केको निस्केको गाडी राख्नु जस्तो गरेर
उठ, आज चाहिँ पाउनुसम्मको दुःख पाइयो गाइस, यो केक काट्नको लागि।
आया
उकालो छ बाटो,
हेर्दा मैले मेरो ऊ खुट्टामा कस्तो ब्राउन कलरको
कसरी जाने छ?
कति लड्किँदै हिँड्दै गर्छ कि।
पानीले पनि पिट्नुसम्मकै पिट्यो।
मैले झन् अर्को चप्पल छिल्लो भनेको गरेर यो त्यो लास्टै धुलो भएछ।
8 वर्षे राङ्गो मखै छ।
खै दिदी गर्दा हुन्छ
ल ल ल भिडियो बना त, ल त साइन।
Happy birthday to you.
केही लिन्न यो खानेकुरा फेरि केही लिन्न।
टोपी नझिके
फु गर फु फु।
आफै लायो झन्।
पिरो हुन्छ र दिदी जानु कि हजुर उता।
ल ल म यहाँ ल।
Happy birthday
Day to you, day to you, love
Happy birthday to you. Happy birthday
birthday
day to you.
to
happy birthday to you.
भयो
खै ताली छैन।
यस्तो हरियाली मकै चाहिँ सबै सोत्रान सोत्रान सोत्रान।
गाडी चाहिँ भक्क बन्द देखिन्छ नि
दुरो लेकलाई पनि छेकिदियो। अब त त्यही दुरो लेकलाई हेर्दै बस्दै हो नि बर्खाभरि नि, तर त्यही दुरो लेक नै देखिन्न फेरि।
पानी हान्छ पानी नहुने हामीले त कराउने
कता गयो त तिन मैया फेरि? ओइ मन्टुमेसी तलसम्म जाने हो कि के गर्ने हो नि? पल्लो पार्लेसम्म अन्त यता आने हो कि?
मजाको हाम्रो घरमा के छ होला? चाइनिज कुरा
कता गयो त तिन मैया फेरि? अबिलाम त
घाँटीमा उभाको
उहाँ फेरि को को बस्छन् र त्यस्तो नानको थाना जस्तो थुप्रो लुङ्गी सुकाएको?
है
कसको हुन् यो बाइक फेरि? बिके मकै उता सलाम सिलम
एकछिन है दिदी, म फोन हान्नु
हन छोरी यता हेर, अलि यता आउन।
ल यता आऊ त, यता त अँधेरो देखिल अन्त। उहाँ ढुङ्गामा जाऊ त, जानु उहाँ।
आज त पानी लास्टै कुट्ने भयो।
यता हेर, यता यता यता।
घुम्नु फेरि कति छ र नि?
ल त मलाई पनि खिच्दे उता। हेर छोरी, छारे बा खिच।
एकछिन न, यस्तो हजुरलाई खिचिदिन्छु नि त पहिला।
भिडियो बन्द नगर। हो यहाँ बा खिच है ठ्याक्क। डल्लो
किन अन्त क्या उता खोलेकै छ है?
किन हुन्न, के ल खिच भयो।
भयो।
ल खिच्दै एकचोटि।
जाने भयो। कस्तो खिच्दै फेरि।
ल खिच। उठाएनन् फोन। पुग्न पर्छ। पर अँधेरो कुनामा म चाहिँ, यिनीहरू चाहिँ तल। उहाँ आएछ है। उबी जेब्रा समातेर हो। बाटो देखेको नि म यहाँ कतिको अप्ठ्यारो थियो। ल आऊ ल, ढुक्क भएर टुर जिम्मा लाएर पठान्छु। भान्जी भान्जालाई सरेको।
हामीहरू खोला
लुगा लुगा उगरिरहनु त, लुगा बोकिरहनु त उगरे भए ब्रुतुक उसलाई जेब्रालाई हाल हात डुला र यहाँ खेत त अन्त अझ त बाँझो पल्ती चाहिँ।
पहिरो होला।
मुखै जति सबै मारिदियो। अबे कति ठुलो जुगा लागेछ र। जाऊ
मलाई नि हामी त जुवाई खाएकोमा जुवा चिला।
हत्त र तिमीहरू पो कहाँ हाल्छेङ भन्छु। सजिलो हुन्छ कि सरे घाम नि हुन्न। के बनाएछ र माया?
टिपिरह नि त।
वा म
ऊ टिसाको भेटान छ त।
के लगाएर फलै आजल पो फलाइछ नि यहाँ त। ए हाम्रो
पहिला स्कुल जाँदा ऊ पर नाच्दै खान्थ्यो। भयो भयो।
लाके आइज जाने नटिप।
मलाई नि
यहाँ छ के ल।
के दिनुहोस् मलाई पनि।
त्यो बाटो हुँदै जानुपर्छ म चाहिँ।
बिहानै उठेर ल म।
उसो घङ्गारो रोजी त सँगै बल्लो छ नि त, तुई दुई भारी बोक्छ। उतिर अल्को नभइरहन्।
भन घुमाइदिन्छ त।
होइन के खालको बतासा हालेर नि डोलाने यस्तो हेर त, कोही यता मुखै डोलाँदैछ।
जान्नै हिजो गएर गएन।
गएर गाँठो उता पार्ने सिरानी बाटोमा हान्यो बाटोमा
ठुला ठुला हाँगा भाँचेको छ, धन्न लागिन हामीलाई। अबि हेर्दा हेरी हाँगा भाँच्थ्यो कि।
लाभो लाभो नि उट्टिस खोजा।
ल जाऊ, अरू बेलुका फोन गर्छु म यहाँ। ए अल पानी आयो भने उता बसेर गयो है, त्यही तर भेट्यो भने पसे साह्रै बसे अन्त गएँ। पहिला चाहिँ यो बाटो सानो थियो, हामी स्कुल हिँड्दाखेरि यही बाटो हिँडिन्थ्यो। भिड जस्तो छ तलतिर, अप्ठ्यारै छ छनलाई। म चाहिँ यो पुरै घुमेर त्यहाँ पुगेर त्यो बाटो हुँदै जाने हो। नानीहरू सबै गयो, म चाहिँ एक्लै छु अहिले चाहिँ। छोराछोरी चाहिँ त्यो बाटो हुँदै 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 जाने हो। बाटो बन्दले यस्तो झ्याउ गरिदियो। पुरै छोडो द्रुलेक
अन्त
तुन बनाने
अब भिजा राख्छु भन्ने किताब खाजाल नगराल भर्खरै गएको
केला यस्तो फेरि बाख्रा पाले घाँस काट्न सक्छौ र
यहाँ 5टा हो, एउटा बोका लाने माथि लग्यो 150 1000 डेङ्ला डेङ्ला भन्नु खुब दियो। झलाला परान भित्र आइज है, खानु खाओ खाएन
खानु खाएर आन्छौँ भन्दा दिलो भयो
आलु। अन्त म त साह्रो साह्रो ठल्लिन्छु कि भैया दुई दिनमा। ल यहाँमा कस्तो
भयो
यहाँमा कस्तो भएर घाँस खाँदै जम्मै मकै त छाब्रा घाली त लाग्दै पाएछ मकै।
के म बजेको घरमा
त्यसो त मकै कहिले किनिरहन्छ भन्ने अन्त आँटो आलु बनाएर अन्त भरभरको गम गम खायौ।
अबे
के त जान्छु मुचेर खान्छ भने जान्छु मुचेर खाएँ दिदीलाई जानु जान त मिठो छैन। अलग भुटो भने त भुटै गाल पछि हुन्छ कि भन्नु भने त भाडा जाने के पनि नगर्ने छाती सिएछ। होटामा मैले जम्मै फरकमै झेङ्गाटी रोटाइमा चढे बडा लिठा लिठा पारे अनि ढुङ्गा हान्ने त बाइन छाडेर सन्त भएछ।
केलाई ढुङ्गा लाने?
दिनमा बेलुकापट्टि हिँड्नु पर्ने, दिनमा आज दिउँसो सुत्ने मैया घाँस तरकारी भात आलु पोलेर खान्छौँ भने भने खाजा भुट्यौ भने भने कि लाग्ने दिउँसो भने आटो एकै छाक लाई त काम गर्ने साह्रो काम गरेर के पराउनु त अल्का हामी त हो। म असल झन् काम थियो नगर्ने घाँस घाँस काट्टो दाउरा काट्नु जान्छु भन्थ्यो।
अँ
गर्ने उस भौलाको भन्ने भने कस्तो हुन्छ होला छिटो छिटो हिँड्ने एक बुटी एक बुटी मेरो त हात पनि टाल्लै बुटी नभए भने टाल्लै हजान्छ। अब मेरोमा लगाउने भने त्यो खर्च दिल्ली
उखु अझन छ नि त, उखु अझन छ अलिअलि। पुरानो जति पनि हुन्छ खान्थ्यौँ र
हिजो छन्चरबाट तेरो मामा बोल्थ्यो नि आमालाई अटे लाग्यो लग्दे लग्दे भन्छ रे। अन्त अहिले अब त के पो लाग्छ दसैँ तिहार जति दसैँमा होला
जति बिति काम सुरु हुन्छ र अब त कोरो गोर्ने त्यहाँबाट रोप्ने गडागडी साउन महिनाभरि लाग्छ।
रोला नि माया गरे पो दसैँमा त 3 पर खान्छु कि अन्त अन्तखेरि झन्न त नि त यस्तो गर्ने हो भन्छ गर त्यो अँगाला त्यस्तो गर्ने होइन भन्छ। अब त फोटो खिचे त यत्रो इति अल्कोमा त फेरि यस्तो गरान पर्छ केरा गरान त यो अँगाला डुमिन्छ भने बर बुहारीले फेरि यो अँगाला मेरो त काटेको अन्त 18 वर्षभन्दा माइली बहिनीले उ गर्दा भन्दा यस्तो गरी गर्दे बरा परबाट फेरि ल भयो भयो भनो झिक भनो झिके पास्ता आङ्ला छापित बराबर यहाँ त फेरि आलपरा लगेर बुहारी यहीँ बस्नुहोस् भनेर साइनबोर्ड के के खान के खान गर्ने तब फेरि आएर वहाँ बसे।
अँ तीन बहिनीकै, दुई बहिनीकै कि तीन बहिनीकै?
तिन दिन छन्।
होइन के ऊ तुम्रो नचनिन बजे मात्रै हो कि गा अर्को माइली चाहिने हो भन्छ।
या बुढो घर बुढा देवेन्द्र आमा होइन त्यसको नागरिकता भएन हरासुङ भने बुढो घर बुढाल पनि यसकेर अब गइसक्यो भनेर अलिअलि गरेर भयो भन्नु कुरा सङ्गिल आँखा त्यस्तो आँखा झन् महने छन् भर्छ गागुङ के अरे।
उम्,
अन्त नचनिनु भयो देवेन्द्र आमा बुढो घर बुढा म झलक आमा बुहारी ल्याऊ भन्दा हराक हराकी म त उहीँ अफिसमा बसेको बसेको छोरा ल्याएछौ कि बुहारी ल्याएछौ यहाँ त नागरिकता बनाउन भन्न त झन् जुलुङ्गो निकाल्दा नभएको देवेन्द्र आमा झन् जुलुङ जुलुङ आने यहाँ बुहारी चाहिएछ कता गयो झलक आमा भन्दा त झन् त्यो खसपछि त झन् सङ्गिल मौसिरा छ नाउँ मौसिरा घाडी नकरक झन् के सासु जस्ती चाहिँ बुहारी पनि भन झन् मेरो छोरा बुहारी गर्दा देवेन्द्र आमालाई ती सही गरिदिएपछि पो झन् झलक आमा आन्छ।
उम्, उम्।
तिनलाई फेरि हुँ मान्छे सुन्ने गरी क्वाङ क्वाङ खाएँ क्या अफिस नछाडेर बसे पो हुन्छ के के चाहने जान्छ भन्छ क्या।
उम्।
म त झन् अफिस ओइमा कि तेल मुटो होला नखाएको झन् एकै दिनमा हुन्छ र भने के घुसडामा पर्छ बरु दिन दिनमा आएको भाँगो पाकेर बिपत्ता परे बिपत्ता परेछ।